यस चुनावी अभियानका नेकपा एमालेका पोलिट ब्युरो सदस्यज्यू, यस गाउँपालिकाका अध्यक्षज्यू, नेपाली काङ्ग्रेसका पूर्व क्षेत्रीय सभापतिज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णलाई एकमुष्ट जय नेपाल टक्र्याउँछु, स्वीकार्नुहोला।
तेर्छो बनाऊ, तेर्छो नानु, तेर्छो तेर्छो बनाऊ, तेर्छो बनाएर राख, तेर्छो बनाएर राख न।
जय नेपाल। आज अत्यन्त संवेदनशील घडी छ कि आज स्थानीय चुनाव भइरहेको छ।
क्यामेरा लिँदाखेरि तेर्छो बनाउनु पर्छ कि, अनि युट्युबको लागि पनि ठिक हुन्छ। तेर्छो तेर्छो बनाएर त्यसरी ल नजिक बना होइन, भिडियो गर न, भएको छैन त्यहाँ।
यो चुनावमा हामी गठबन्धनमा बाँधिएका छौँ। स्वाभाविक रूपले केन्द्रीय गठबन्धन र गाउँपालिकाको गठबन्धन किन डिफरेन्स छ भन्ने आउन सक्छ। आदरणीय जनसमुदायहरू, हामीले यस मानेमा गठबन्धन गरेका छौँ। त्रिवेणी गाउँपालिका समृद्धि बनाउनको निम्ति जुन टिमले हामीले यहाँ काम गरिरहेका थियौँ, आदरणीय शान्त कुमार ओलीको टिमले यो त्रिवेणीलाई समृद्धि बनाउनको निम्ति हामीले धेरै योजना लिएका थियौँ। उज्यालोको योजनाहरू, खानेपानीका योजनाहरू, सडकको योजनाहरू, धेरै योजनाहरू थिए। त्यो योजनालाई सम्पन्न पार्नको निम्ति आज यो गठबन्धनको जरुरी थियो। त्यसैले मन मिल्ने साथीहरूको बिचमा गठबन्धन भएको छ।
कति राम्रो लिएको हो तिम्रो मोबाइल।
त्यसैले यो सरकार चलाउनको निम्ति यो त्रिवेणीमा नेपाली कङ्ग्रेस र नेकपा एमालेको संयुक्त सरकारको आवश्यकता छ भन्ने ठानेर हाम्रो गाउँपालिका लेभलले हामीले गठबन्धन गरेका छौँ।
कहाँ घर तिम्रो नानु? घर कहाँ घर? गैगाउँ हो। अलि माथि बनाऊ, तल खुट्टा नदेखिने गरी।
आदरणीय जनसमुदायहरू, गाउँघरमा विभिन्न साथीहरूले टिका टिप्पणी गरेको सुनेको छु।
तपाईँहरू हुनुहुन्छ नि त माथि त्यही भएर यस्तो गराउँदा त्यहाँ तपाईँहरूको छेकिन्छ नि त।
एक केन्द्र एकातिर, गाउँ एकातिर किन भयो? आवश्यकता अनुसार रोल्पा जिल्लामा धेरै ठाउँमा यो भएको छ। त्यसैले सम्पूर्ण आदरणीय जनसमुदायलाई म यो निवेदन गर्न चाहन्छु, हाम्रा नीति र कार्यक्रम आफ्ना आफ्ना किसिमका छन्, तर समृद्धि बनाउने कुरा एउटै हो। समृद्धि बनाउने नेकपा एमालेको फरक, नेपाली काङ्ग्रेसको फरक रहने छैन। हामी जनता समृद्धि बनाउनको निम्ति त्यो एउटा नै सिद्धान्त रहनेछ। त्यसै कारणले हामीले गठबन्धन बनाएका छौँ। त्यसैले म धेरै कुरा नगरिकन, अरूलाई गाली गलौज नगरिकन, विभिन्न ठाउँमा भ्रष्टाचारका के अरे चाङ आएका छन्, तर त्रिवेणी गाउँपालिकाका कुनै पनि जनप्रतिनिधिहरूको भ्रष्टाचारको कतै सुनिएको मलाई महसुस लाग्दैन। यदि सुनिएको छ भने यही खेर हो त आदरणीय जनसमुदायहरूले हामीहरूलाई टिक्का र टिप्पणी गर्ने कुराहरू। त्यसै कारणले पनि हामी यो टिम सक्षम छ। आदरणीय कर्ण बाठाको टिमले समृद्धि बनाउनको निम्ति कृषि क्षेत्र, पर्यटकीय क्षेत्र, विद्युत क्षेत्र विभिन्न एउटा योजना लिएको छ। त्यो योजना त्रिवेणीवासी समृद्धि बन्छ भन्ने हामीलाई विश्वास छ। त्यही विश्वासका साथ हामी अगाडि बढेका छौँ। म लामो टाइम पनि लिन चाहन्न, किनभने चुनावको अवधि अत्यन्त नजिक गइरहेको छ। हामीले धेरै ठाउँका साथीहरूसँग भेट हुन सकेका छैनौँ, तर पनि गाउँ र टोल बस्तीहरूमा विभिन्न किसिमको भ्रम छरिएको छ। यहाँ यो गठबन्धन भ्रम हो, कहिले पनि गठबन्धन भ्रम होइन, किन यथार्थ कुरा हो। हामीले यो गाउँपालिकामा के अरे सूर्य चिन्हलाई र रुख चिन्हलाई अध्यक्ष र उपाध्यक्षमा हामीले भोट पाएका छौँ भने वडामा विभिन्न तहमा 5 नम्बर वडामा हाम्रो चाहिँ कुनै पनि उम्मेदवार नभएको स्थिति छ। स्वयं कृष्ण केसीको मात्रै के टिममा उम्मेदवार छ भने धेरै वडाहरूमा हाम्रो प्रत्येक वडामा प्रतिस्पर्धी छ। 6 नम्बर वडा, 3 नम्बर वडा, 2 नम्बर 1, 2 नम्बर यसमा सबै पार्टीका प्रतिस्पर्धा गरेका छौँ। तर पनि फेरि विभिन्न कोणबाट आउने गर्छ। किन यस्तो भएको? तल चाहिँ प्रतिस्पर्धा हुने, माथि टाउको मात्रै मिल्ने, तर पनि समय र परिस्थितिको बाध्यता हुन्छ। बाध्यतापछि हामी त्रिवेणी गाउँपालिकालाई समृद्धि बनाउनको निम्ति अगाडि बढ्नु पर्छ। यसै कारणले यो हाम्रो गठबन्धनको आवश्यकता छ। त्यसैले सम्पूर्ण आदरणीय जनसमुदायहरू, बजारवासीहरू, सम्पूर्ण आदरणीय जनसमुदायहरू म यो निवेदन गर्न चाहन्छु कि हाम्रो यो गठबन्धनलाई तपाईँहरूले यो एक भोट अत्यन्त अमूल्य भोट छ। कतै यो अमूल्य एक भोट सोच्न सक्नु भएन भने, त्यसमा ठाउँमा भोट पर्न सकेन भने फेरि हाम्रो भविष्य, तपाईँ हामी सम्पूर्णको भविष्यहरू, शिक्षा क्षेत्रको योजनाहरू, विभिन्न चाहिँ पूर्वाधारका योजनाहरू, यसले हामी तहस र नहस हुन्छ र फेरि हाम्रा आफ्ना आवश्यकताहरू परिपूर्ति गर्न सक्दैनौँ। त्यसै कारणले त्रिवेणी समृद्धि बनाउनको निम्ति यो गठबन्धन छ, यो गठबन्धनको आवश्यकता थियो। त्यसैले यो आवश्यकतालाई के अरे रुख र सूर्य र रुखमा भोट हालेर अगाडि बढाउनु होला भन्दै म तपाईँहरूको बिचमा यही शब्द राख्दै बिदा हुन्छु। हस्, धन्यवाद। जय नेपाल।